नमस्कार। नेपाल मजदुर किसान पार्टीको छैठौँ काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन समारोहका सभाध्यक्षज्यू, यस उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्छे रोहितज्यू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला नेपाल मजदुर किसान पार्टीको छैठौँ काठमाडौँ जिल्ला सम्मेलन भव्यताका साथ सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै सम्मेलनले जुझारू नेतृत्व चयन गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। आज मार्च 7, भोलि मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। यो वर्ष 111औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस संसारभर मनाइँदैछ, हामी पनि मनाउँदैछौँ। मार्च 8कै सेरोफेरोमा रहेर आजको यस अवसरमा केही कुरा राख्ने कोसिस गर्छु। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अर्थात् मार्च 8 महिला विद्रोहको मात्र दिन होइन, यो सम्पूर्ण कामदार महिलाको वर्गीय मुक्ति आन्दोलनको महत्त्वपूर्ण नाम हो। यो वर्ग सङ्घर्षको एउटा सिलसिला हो। कारखाना, खेत खलिहानमा काम गर्ने महिलामाथिको शोषण विरुद्ध उठेका थुप्रै आन्दोलनहरूले जन्माएको दिन हो मार्च 8 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। काम गरी खाने महिलामाथिको उत्पीडन विरुद्ध उठेको सशक्त आवाजको नाम हो मार्च 8। त्यसकारण मार्च 8 को भावना आजको विश्वमा अझ बढी आवश्यक देखिन्छ, नेपालको सन्दर्भमा अझ बढी आवश्यक देखिन्छ। सन् 1830 मै दासता विरुद्ध अमेरिकी महिलाहरूको सङ्गठित आन्दोलनसँगै महिला मुक्तिको आवाज उठ्न थालेको थियो, त्यसो बताइन्छ। विश्वमा औद्योगिकरणको सुरुवातसँगै श्रम शोषण झन फैलियो। अझ कामदार महिलामाथि चरम शोषण, श्रम शोषण हुन थाल्यो। सन् 1848मा कार्ल मार्क्स र एङ्गेल्सले लेख्नुभएको कम्युनिस्ट घोषणापत्रले श्रम शोषण विरुद्ध उभिन हौसायो। यसले कामदार वर्गमाथिको शोषण उत्पीडन विरुद्धको बाटो वर्ग सङ्घर्ष नै हो भन्ने प्रश्न सिकायो। कम्युनिस्ट घोषणापत्रको विचार संसारभर फैलियो। श्रमिक महिलाहरूको सङ्गठित शक्तिले मात्रै शोषण विरुद्ध लड्ने सामर्थ्य मिल्ने महिलाहरूले बुझ्न थाले। कार्यालयमा समान पारिश्रमिक, समान अवसर, निश्चित कार्यघण्टा, मातृत्व संरक्षण लगायत श्रम सम्बन्धी विषय र महिला मताधिकारको माग गर्दै थुप्रै आन्दोलनहरू उठे। तीमध्ये सन् 1908 को दिन अमेरिकाको म्यानहाटनमा सिलाइ बुनाई कारखानाका करिब 30,000 महिला मजदुरहरूले गरेको विशाल प्रदर्शनी स्मरणीय छ। प्रदर्शनीलाई निर्ममतापूर्वक दबाइएको थियो। थुप्रै महिलाहरूले गिरफ्तारी दिए। सो दिनको स्मरण गर्दै सन् 1910मा अन्तर्राष्ट्रिय समाजवादी सङ्गठनको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन डेनमार्कको कोपनहेगनमा भयो। सो सम्मेलनमा एक जर्मन नेत्री क्लारा जेटकिनले हरेक वर्षको 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने प्रस्ताव गरिन्। वर्ग मुक्तिले मात्र महिला मुक्ति हुने विचार उनले राखेकी थिइन्। सन् 1917मा रुसमा अक्टोबर समाजवादी क्रान्ति सफल भएपछि सोभियत कम्युनिस्ट पार्टीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने घोषणा गर्यो। अक्टोबर क्रान्तिबाटै सिकेर विश्वका कम्युनिस्टहरूले महिला मुक्तिलाई वर्गीय मुक्तिसँग जोडे। सोभियत रुसले वर्गीय मुक्तिबाट मात्रै महिला मुक्ति सम्भव हुने सन्देश विश्वमा प्रवाह गर्यो। समाजवादी व्यवस्थामा मात्रै महिलाहरूको स्वतन्त्रता र समानता सम्भव हुने शिक्षा अक्टोबर समाजवादी क्रान्तिले दियो। नेपालको हकमा हामी श्रमिक वर्गीय महिला आन्दोलनलाई वर्गीय आन्दोलनकै सिलसिलाको रूपमा अघि बढाउँदैछौँ। लेनिनले मार्च 8 अर्थात् महिला आन्दोलनको आवश्यकताबारे थुप्रै लेखहरू लेख्नु भएको थियो। अक्टोबर क्रान्ति महिलाहरूको पनि क्रान्ति थियो। उहाँ भन्नुहुन्थ्यो, महिलाहरू अहिलेसम्म घरको चार भित्ताभित्र कैद भए दासी जीवन बिताउँदै थिए। समाजवादले तिनलाई नयाँ जीवन दियो, ती पूर्णत स्वतन्त्र छन्।
व्यक्तिगत कार्यबाट सामूहिक कार्य, कृषि र जमिनको समाजवादी नीतिले महिला उत्पीडनमाथि जित हासिल गर्यो। सन् 1949 को चिनिया क्रान्ति, सन् 1945 को प्रजग कोरियाली समाजवादी क्रान्ति, सन् 1959 को क्युबाली क्रान्तिले पनि महिला आन्दोलनलाई समाजवादी क्रान्तिसँग जोड्यो। समाजवादी क्रान्तिले मात्र महिलाहरूले समान आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक अधिकार पाउँछन्। क्युबाली क्रान्तिको सन्दर्भमा फिडेल क्यास्ट्रोले भन्नुभएको थियो, क्रान्तिमा महिला सहभागिता क्रान्तिभित्रको पनि क्रान्ति हो। क्युबाली क्रान्तिले क्युबामा गरिरहेको महत्त्वपूर्ण क्रान्तिकारी काम भनेकै महिला मुक्ति अर्थात् महिला क्रान्ति हो भनेर उहाँले भन्नुभएको छ। यसरी समाजवादी मुलुक लगायत कम्युनिस्ट विचार बोक्ने संसारका सम्पूर्ण जनता मार्च 8लाई समाजवादी आन्दोलनको श्रृङ्खला र वर्ग सङ्घर्षको सिलसिलाको रूपमा अगाडि बढाउँछन्। पुँजीवादी देश र बुर्जुवा वर्ग भने अन्तर्राष्ट्रिय नारी दिवस मनाउँछन्। संयुक्त राष्ट्रसङ्घले सन् 1975मा श्रमिक शब्द हटाई अन्तर्राष्ट्रिय महिला दिवस, नारी दिवस मनाउन थालेको बताइन्छ। यो विचार थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट, आइएनजिओको माध्यमबाट संसारभर फैलियो। नेपालमा पनि पुँजीवादी विचार बोक्ने दलका महिला सङ्गठनहरू, आइएनजिओको डलरले बाँचेका महिला सङ्गठनहरू नारी दिवस मनाउँछन्, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदैनन्। महिला आन्दोलनलाई वर्गीय चेतना दिनु आजको आवश्यकता हो। महिला आन्दोलनलाई वर्ग सङ्घर्षको भावना दिन सकिएन भने त्यसले बुर्जुवा महिला र पुँजीवादी व्यवस्थाकै मलजल गर्नेछ। त्यसकारण अहिलेको श्रमिक महिला आन्दोलनलाई शोषणमा आधारित पुँजीवादी व्यवस्था विरुद्ध केन्द्रित बनाइनु पर्दछ। पुँजीवादी व्यवस्थाले महिला मुद्दालाई लैङ्गिक मुद्दाको रूपमा मात्रै व्याख्या गर्ने गर्छ। पुँजीवादी व्यवस्था र केही महिलावादीहरू महिलाको शत्रु पुरुष हो, पुँजीवादी व्यवस्था होइन भन्ने भ्रम सृजना गर्छन्। महिला उत्पीडनको जन्म परिवार, निजी सम्पत्ति र राज्य सत्तामाथि आधारित वर्ग समाजको बाटो हुँदै भएको हो भन्नुहुन्छ एङ्गेल्स। पुँजीवादी व्यवस्थाले व्यक्तिवाद, निजीकरण र राज्य सत्तालाई बलियो बनाउँछ। महिलालाई सम्पत्ति र लैङ्गिक समानता जस्ता नारा पुँजीवादी व्यवस्थाकै उपज हुन्। महिलालाई छुट्टै राज्य, छुट्टै भाषा, छुट्टै सञ्चार गृह आदि महिलाभन्दा महिलावादी नारा पुँजीवादी वर्गले दिन्छ। पितृसत्तात्मक समाज नै महिला असमानताको एकमात्र कारणको रूपमा पुँजीपतिहरू होहल्ला गर्छन्। मानव समाजको इतिहास भन्छ, महिला उत्पीडन उत्पादन सम्बन्धसँग पनि जोडिएको हुन्छ। आदिम समाजमा महिलाहरू पुरुष सरह बाँच्थे। समाज मातृसत्तात्मक थियो। पितृसत्तात्मक समाज र परिवार, निजी सम्पत्ति र राज्य सत्ता एक अर्कासँग जोडियो। जङ्गली युगमा शिकार गर्ने, खानेकुरा जोहो गर्ने पुरुषले गर्न थाले। सामन्तवादी अर्थव्यवस्थामा कृषि, पशुपालन तथा घरेलु उद्यमको विकाससँगै श्रम शक्तिको महत्त्व बढ्यो। पुरुषहरूले आफ्नो अतिरिक्त श्रमलाई निजी सम्पत्तिको रूपमा जम्मा गर्न थाले। पुरुष परिवारको आवश्यकता बोध गरी विवाह प्रथाको विकास गरियो। पुरुषको तखतमा महिलाहरू बस्नुपर्ने समाजको विकास भयो। महिलाहरू घरभित्र भान्सा र बच्चा हेर्ने काममा बाँधिए। धर्मले महिलाहरूलाई बाँध्ने सामाजिक सिक्रीहरू बनाइए। समाज विकासक्रमसँगै महिलाहरूलाई अत्यन्त न्यून स्तरमा राख्ने र महिला उत्पीडनको मूलभूत कारण पुँजीवादी व्यवस्था बन्यो। शोषणमा आधारित व्यवस्थामा सर्वहारा महिलामाथि दोहोरो शोषण हुने गर्दछ। पहिलो बुर्जुवा वर्ग अर्थात् व्यवस्थाले गर्ने शोषण, दोस्रो सामाजिक मूल्य मान्यताबाट हुने दमन। त्यसकारण कामदार महिलामाथिको दोहोरो शोषण विरुद्ध सशक्त आन्दोलन तथा सङ्घर्ष आवश्यक हुन्छ र त्यसको निमित्त हामी सङ्घर्ष गर्दैछौँ। पुँजीवादी व्यवस्था कामदार महिलामाथि चरम शोषण, श्रम शोषण हुने व्यवस्था हो। पुँजीवादी समाजमा महिला जो सस्तो ज्यामीको रूपमा प्रयोग हुन्छन्, भइरहेका छन्। पुँजी र नाफाको व्यवस्थामा महिलाहरू नाफाको निमित्त वस्तु सरह प्रयोग गरिन्छन्। बेरोजगारी पुँजीवादी व्यवस्थाको रोग हो। पुँजीवादी व्यवस्थाले मुठीभर धनी वर्गको हित गर्ने हुँदा बहुसङ्ख्यक कामदार वर्ग काम, माम र कपडाको लागि रगत पसिना बगाउन बाध्य हुन्छन्। नेपाली समाजमा त्यही वर्गका महिलाहरूलाई कामको लोभ देखाई सहर ल्याइन्छन् र बेचिन्छन्। वैदेशिक रोजगारीको नाममा विदेशमा बेचिन्छन्। पहिला भारतमा मात्रै नेपाली चेली बेचिन्थे, अहिले त खाडी मुलुक, दक्षिण कोरिया हुँदै अफ्रिकी मुलुकहरूमा समेत बेचिने गरेको समाचारहरू बेला बखतमा प्रकाशित हुने गरेको छ। पुँजीवादी व्यवस्थाले मानव तस्करीलाई पनि कानुनी मान्यता दिन्छ। यसर्थ अहिलेसम्मका नेपालका शासक दलहरू सामन्तवादी चिन्तन र पुँजीवादी विचारका हिमायती हुन् भन्दा फरक पर्दैन। पुँजीवादी व्यवस्थामा सबैभन्दा बढी महिला हिंसा हुन्छ भन्ने प्रमाण अहिलेको सिङ्गो विश्व नै हो, अहिलेको नेपाल हो। पुँजीवादले नेपाललाई दबाउनकै निमित्त सम्पूर्ण खाले कुसंस्कार, अन्धविश्वास, कुरीति र कुप्रथाहरूलाई मान्यता दिने र हुर्काउने गर्दछ। आज पनि नेपाली महिलाहरू बोक्सीको आरोपमा पिटिन्छन्, समाजबाट बहिष्कृत गरिन्छन्। छाउपडी प्रथालाई संस्कार र भगवानको देनको रूपमा स्वीकारिन्छ। पश्चिम नेपालमा छाउपडी प्रथा महिनावारीलाई पापको संज्ञा दिने परम्पराको रूपमा अगाडि बढ्दैछ। छाउपडी प्रथा र महिला स्वास्थ्यलाई सँगै जोडेर चेतना जगाउने कार्य गरिएको छैन। बलात्कारका घटनाहरू बढ्दैछन्। दैनिक 6-7 वटा बलात्कारका घटना घटेको हामी सुन्छौँ समाचार पत्रहरूबाट। निर्मलादेखि भागीरथीसम्म आइपुग्दा करिब 4000 शिशुदेखि वृद्ध आमासम्मको बलात्कार भएको घटनाहरू दर्ता भएका छन्। कोभिडको समयमा, कोभिड महामारीको समयमा नेपालभरि बनेका क्वारेन्टिनहरूमा 1684 जना महिलाहरूमाथि महिला हिंसा भएको घटना तथ्याङ्क बाहिरिएको छ। विश्वकै राजनीतिमा र ती महिलाहरू अहिले जुन शासक दलका महिला सङ्गठनहरू छन्, एनजिओ र आइएनजिओ मार्फत महिला आन्दोलनलाई अगाडि बढाउँछु भन्नेहरूले आवाज उठाउँछन्। महिला राजनीतिमा महिला सहभागिता भएपछि समस्याको समाधान हुन्छ। हामीले अब प्रश्न गर्नुपर्छ कि राजनीतिमा महिला मात्रको सहभागिता महत्त्वपूर्ण हो? महिला पदमा पुग्दैमा कामदार वर्गीय महिलाको जनजीवनमा परिवर्तन आउँछ भनेर हामीले प्रश्न गर्नुपर्दछ। विश्वकै राजनीतिमा महिला सहभागिताको सवालमा विश्वव्यापी औसत 23.8%, एसियाली देशको औसत 19.8% भएको अवस्थामा नेपालको 33% छ। विश्वका 193 देशमा नेपाल 37औं स्थानमा पर्छ। र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने, अहिलेको परिदृश्य हेर्ने हो भने नेपालको राजनैतिक इतिहासमै सबैभन्दा बढी महिला सहभागिता भएको समय पनि हो। र यतिखेर पनि बलात्कारका घटनाहरू रोकिँदैनन्, यतिखेर पनि बोक्साबोक्सीको आरोपमा महिलाहरू पिटिन छोडिँदैन, छाउपडी प्रथा अद्यापि छ। त्यसकारणले हामीले प्रश्न गर्नुपर्ने समय हो। र हामीले त्यसकारण भनिरहेका छौँ, महिला सहभागिता भन्दा पनि कस्ता महिला भन्ने सवाल महत्त्वपूर्ण हुन्छ। कामदार वर्गका सक्षम महिलाहरूको सहभागिताले मात्रै सकारात्मक परिवर्तन सम्भव छ, तब मात्र कामदार वर्गीय आन्दोलन अगाडि बढ्नेछ। महिलाहरूलाई शिक्षित बनाउनु, सङ्गठित गर्नु, वर्गीय चेतना दिनु आजको आवश्यकता हो। हरेक क्षेत्रमा महिलाहरूलाई अगाडि बढाउने र स्वदेशमै योग्यता अनुसारको काम र काम अनुसारको ज्याला, सुरक्षित मातृत्वको व्यवस्था तत्कालीन आवश्यकता हो। महिला शोषण अन्त्यका लागि पुँजीवादी अर्थ राजनीतिको अन्त्य गर्न जरुरी हुन्छ। पुँजीवादको मृत्युशैयामा मात्रै कामदार वर्गीय वर्गका महिलाहरूले मुक्तिको श्वास फेर्न पाउनेछन्। महिला मुक्तिले मात्रै पुरुष र महिला बीच समानताको उद्घोष गर्छ। फ्रेडरिक एङ्गेल्स, नेता फ्रेडरिक एङ्गेल्सले भन्नुभएको थियो, महिला र पुरुष बीचको साँचो समानता तब सम्भव छ जब पुँजीले गर्ने शोषणको अन्त्य हुन्छ। घरको व्यक्तिगत काम सामाजिक उद्योगमा परिणत हुने समाजमा मात्र यी दुईको समानता सम्भव छ। यसर्थ समाजवादी व्यवस्थामा मात्र महिला र पुरुष बीचको समानता सम्भव हुनेछ। त्यसको निम्ति हामी सङ्घर्ष गरिरहेका छौँ। म पुनः एकपटक सम्मेलन भव्यताका साथ सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।